हामी चाहिँ जानुपर्ने यहाँ तल। ए बिउ आम्मम, बिउ चाहिँ परदेखि यहाँसम्म रहेछ। हामी चाहिँ यहाँनिर बिउ उखाल्दैछौँ भनौँ।
ल कोहीमा गाईहरू जगते गोरुहरू।
क्यामेराम्यान फोकस। उता यता। यो ठाउँ पुग्नुपर्ने क्या साथीहरू, यो ठाउँ। गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome back to my channel again. So मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, यानि कि विनिता भ्लग च्यानलमा नयाँ हुनुहुन्छ भने, म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर हो। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अब सन्चै छु भन्नु, बिसन्चो छु भनौँ भने अब बिसन्चो भएपछि ओछ्यान लागेको छैन, सन्चै छु भन्यो भने शरीरलाई अलिक सन्चो पनि छैन, त्यही हो, त्यत्तिकै हिँडिराखेको छ। र अहिले चाहिँ कहाँ हिँड्ने त यो बिहान बिहान भ्लग स्टार्ट गरेर भन्नुहुन्छ होला। म चाहिँ जाँदैछु साथीहरू, अघि नै सुरुमै देखाइहालेँ तपाईँहरूलाई म कहाँ जाँदैछु भनेर, तलको गाउँमा। अहिले चाहिँ तपाईँहरूलाई थाहा छँदैछ धान रोप्ने धमाधम चलिरहेको छ नि त गाउँघरतिर। सो आज चाहिँ हामी खेताला जाँदैछौँ। अनि तल हिजो दाजुले खेताला भन्नुभएको थियो नि त, अनि हाम्रो यता मास्टर गाउँतिर त रोप्दैनौँ, अनि यहाँ तल त्यो तलको गाउँमा चाहिँ रोप्नुहुन्छ। अनि त्यही भएर हामी खेताला जाँदैछौँ। अनि म चाहिँ अलिकति ढिलो भयो, यहाँ घरको यसो बारेमा हल्का दिदी दाजुहरूसँग बोल्नुपर्ने भएर त्यहाँ माथि एकछिन बसेर बोलेँ। अनि यहाँ तल भदैनी दाजु भाउजू पर्खिरहनु भएको छ, म जाँदैछु। सो हजुरहरू पनि हेर्नु है त हाम्रो गाउँघरको चाहिँ खेताला धान रोपाइ के कस्तो हुन्छ भनेर। सो let's guys. साथीहरू हामी चाहिँ भदैनी र दाजु भाउजू पछाडि हामी चाहिँ यहाँ पुगिसकेको छौँ, जुन अघि मैले माथिबाट तपाईँहरूलाई देखाएको ठाउँ। धनी त भर्खरै आउनु हुँदैछ जस्तो छ। हामी चाहिँ जानुपर्ने यहाँ तल। ए बिउ काट्दै रहेछ है मान्छे हो यहाँ तल। जानुपर्ने काले दाजुलाई दिनुभएको हाम्रो देवाहरूको। ल साथीहरू यता चाहिँ हेर्नु न, मस्त कोदालो पनि ए धान रोप्ने बेला भएछ मस्तसँगले। अब हामी पनि लाग्यौँ। असार 15मा धान रोप्नुपर्छ अरे, तर हामी असार अहिले अन्तिम भइसकिसक्यो है। आम्मम, बिउ चाहिँ परदेखि यहाँसम्म रहेछ, अघि नै आइसक्नु भएछ त। अनि यो चाहिँ खेत रहेको छ। अनि आजको खेताला चाहिँ हामी बिहानको चाहिँ यति नै होला। यहाँ यताबाट दिउँसो हिँड्नुहुन्छ अरे नि त, अबेला अबेलातिर हामी चाहिँ गोठाला आइपुग्नुपर्छ। सो अब बिउ नै उखाल्छौँ हामी। यता सेकेन्ड भ्लगर हुनुहुन्छ सुम्निमा पाराङ भ्लगर। यहाँ हेर्नु न साथीहरू, हाम्रो दाजुको बिउ उखाला हेर्नु न, यहाँ पाप्रा पाप्रा यो यस्तो, यो हेर्नु न, बुढो मान्छे भएर यस्तो पाप्रा उखाल्नु लाज पनि नभएको बिचरा।
जगत दाजु यता नफ्याँक्नु है, मलाई अगाडि पार्दैछ है। यो जगत दाइले खालि यता बिउ फ्याँक्दै खालि।
यता सबै बुढी मान्छेहरूले, बुढा मान्छे दाजुहरूले, यहाँ देमाहरूले त राम्रो उखाल्नु भएको छ। ए हाम्रो दाजु हेर, जुन चाहिँ आस लाग्दो उही चाहिँ जेठाजु परे भने जस्तो काम नगरौँ है दाजु।
म त यसरी गर्छु कि खालि जगत दाइले यता फ्याँकिदिन्छ, खालि जगत दाइले यता फ्याँकिदिनु भएन।
अन्त हाम्रो अङ्कल के अरे
दुले अङ्कल,
हलदार हुनुहुन्छ, हलदार। हेलो गाइज भन्नुहुँदै थियो अघि। यता न ल्याएर
ओ दुले दादा यता आउनु अरे क्या।
ल साथीहरू, अनि आज चाहिँ खेताला दिउँसो मात्रै आउनुहुन्छ अरे नि। हामी चाहिँ बिहानै अब यहाँनिर उखाल्दैछौँ। दिले भन्यौ दिउँसो रोप्नुहुन्छ अरे, हामीले चाहिँ उखाल्ने काम अरे।
तिमी भन्दा भाइ त तिमी ठुलियो ऊ अन्त रे।
अनि हाम्रो एउटा गफाडी दाजु भर्खरै मात्रै आइपुग्नु भएको छ।
हेर्नु न, म त यसरी बिउ पछार्छु कि जगत दाइले।
लाजा माड्डाङ लाजा
जगत दाजु माध्यम।
यो दाजु
ए मेरो कस्तो राम्रो,
राम्रो डेम खानु याङ खाना वा नि मका याङ।
यो कस्तो छ, यो कस्तो छ जगत दाइ हेर्नु त।
अनि आज साथीहरू आकाश पनि यस्तो खुल्ला छ, कत्रो राँको बालेर आएर घाम पनि है, घाम पनि राँका बालेको छन्, राँका सबैको। दाजु गाइजहरू हामी चाहिँ यहाँनिर बिउ उखाल्दैछौँ भनौँ।
ल कोहीमा गाईहरू जगते गोरुहरू है। आजको भ्लगमा उता पनि देखाइदेऊ, बोजूलाई पनि देखाइदेऊ।
भुले भुले भुलेर बसिरहेछ आलीमा बिस्किँदै भन।
गाइजहरू उतातिर हाम्रो माल खोलेर पनि देखाइदिउँ। के अरे हेलो गाइजहरू भन्नु दाजु, हेलो भन्नु न।
यसो गर्नु न, यसो यसो।
नआउस् न त, दाना मात्रै नखिचाउनुहोस् न।
दाजु हुनुहुँदो रहेछ मान्छेलाई माको जिस्काउने अचम्मै हुनु बिचरा। जसले होइन साथीहरू, यो धुन भएको कति पाप्रा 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 छन् यस्तो चाहिँ।
अनि जरामा माटो भएन भने मर्दैन बिउ।
कोन त अब भगवानै जानु है दाजु।
अन्त रे हो, टोपी पनि फाटेछ।
यो दाजुलाई कति बेला
भुलेकाको चाहिँ अब त्यो के भन्छ सानो त्यो ढिलो ढिलो उता गरेर बनाइ।
दाजु ए भेना फेरि भन्नु त, जाँड खायो भने के हुन्छ अरे?
मजा आउँछ क्या।
मजा आउँछ। यता यता हेर्नु न यता।
होइन भयो दाजु, जाऊ जाऊ सानो जाऊ अरे, जाऊ न त खाएर।
एक्लै त के हान्जानु
अनि हामीले पहिले जिस्काउँथ्यौँ यो भाइलाई त
अम्बरे नम्बरे भन्दै।
खैरे पात भन्दै।
अमर भाइ उडाएर है, उडाएर है।
मुस्कान दिदी आउँछ भाइ। हाम्रो यहाँ खेतालाहरू यहाँ सोल्टीहरू चाहिँ भर्खरै मात्रै आएर यहाँ ठगी सोल्टीहरू लगभग लगभग 4 चोटि जति त एक एक आलीमा थुप्रेर आउनु हुँदैछ होला। यहाँ गाउँतिर मासतिरको खेतालाहरू भर्खरै आइपुग्नु भयो। यता हुनुहुन्छ हाम्रो दाजु चाहिँ खेतको धनी। यत्तिको हुनुपर्छ दाजु, कराउनु अझै कराउनु खेतालालाई। आज त तपाईँ मालिक पो त,
तपाईँको सोल्टीले पो त,
त्यही त मालिक पो त, कराउनु पर्छ हाम्रो दाजु त्यो सेकेन्डमा कराउनु है मेरो गोजीको सोल्टीलाई।
तपाईँको गोजीको सोल्टी।
ल आजको खेताला अब दिउँसो आउनुहुन्छ अरे खेताला, हामी चाहिँ बिहानको खेताला पऱ्यौँ। हर्काले रोपेको हेर्नु सजिलो हुन्छ, रोप्नु कस्तो हुँदो रहेछ ल है सोल्टी। यहाँ अब भिडियो यहाँ प्रचार प्रसार नगर्दै भएको छैन। क्याप टोपी लाउन नि यहाँ मेन अगाडि क्यामेरामा पर्नु हुँदैछ, के चिन्ता हौ। हुन्छ हुन्छ दाजु गइहाल्छौँ नि, के खानु त आमामा हामीलाई त। हामी खानु गएको देखेर यहाँनिर भर्खरै आउनु भएको हाम्रो दाजुहरूलाई यहाँ गाह्रो परिसक्यो। दाजु हामी बिहान आएको, हाम्रो खाने बेला भइसक्यो। आमामा, लौ यहाँ त कत्रो गहिरो ल्याएर रोप्नु मिठो छ, हात घिउमा हात डुबाए जस्तो हुँदैछ। दिदी जाउ जाउ रोप्नु। ए हात काटेको रहेछ, के गर्नु र? तपाईँलाई अघिदेखि यहाँ सोध्दैछ आउनु हुँदैन भनेर, के हो अलिक आश लाग्दो मान्छे अघि आउनु पर्दैन।
आस लाग्दो मान्छेको
हाम्रो दाजुलाई यहाँ हामी खाजा खानु हिँडेको देखेर यहाँ आफत परिसक्यो, खाने बेला भइरहेको भन्दै हुनुहुन्छ। हामी त अघि आएको दाजु, अब हामी घर जाने बेला नि भइसक्यो।
चट्टै चुटेको छ अरे त।
चुटेको छ हो र? के काटी पठाउनु भयो के हो? हो र?
ढाँट्नु भयो होला। हो कसम पनि हो
ल ल ल हामीले हिँड
कुकुरले टोकेको, कुकुरले काटेको।
हिँड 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 ल गइमे। यता बाउसेहरू हुनुहुन्छ हली। ल
यो औँला छ।
मासु काट्दा कि माछा काट्दा रे दिदी? अर्कालाई काटेर काट्नु हुँदैन हो। क्यामेराम्यान फोकस गर, फोकस गर क्यामेराम्यान, क्यामेराम्यान फोकस गर।
टोपी चाहिँ यसरी गरेर यसो यसो गर्नु त, यसरी यसरी।
हाम्रो अङ्कललाई फोकस है। ल साथीहरू हामी चाहिँ अब खाजा चेप्नतिर लाग्यो। हामी चाहिँ अघि बिहान आएको खेतालाहरू, अनि उहाँहरूको गाउँको चाहिँ उहाँहरू चाहिँ अलिक माथि पर्छ नि त, अनि त्यही भएर उहाँहरूको गाउँको चाहिँ अलिक अबेला आउनुहुन्छ। उहाँहरूको चाहिँ बिहान दिउँसो अरे, अब हामीले चाहिँ दिउँसोको काम भ्याउनुपर्छ नि त 11 बजीसम्म। त्यही भएर हामी चाहिँ जाँदैछौँ खाजा खानु। यहाँ हाम्रो हुनुहुन्छ के अरे सुम्निमा राई, सेकेन्ड ब्लगर। यही त धान रोपेको त यहाँ भिडियै बनाएको छैन। यहाँ आएर मैले स्ट्यान्ड ल्याइनँ, अब स्ट्यान्ड चाहिँ मैले ल्याइनँ के, ल्याउनु चाहिँ पर्थ्यो ल्याइनँ, बिर्सेछु के साथीहरू। अनि अब स्टुडेन्ट चाहिँ मेरो भएर यिनीहरूले गरिदिन्छु एकछिन भए पनि भ्लग अहिले ल। खै तपाईँको मासु?
आज टाउको
ए उता चाहिँ यता आयो अरे। ल नि यो के गर्नु र,
नाटकै देखाउनु पर्यो भेनाले, उतै लाँदैछ त के
यता ल्याउनु न यता दाजु मारा, यता चाहिँ टाउको धन्याउँदै हुनुहुँदो रहेछ।
कुन खालको हौ यो?
त्यो हामीलाई त यस्तो चल्दैन नि फेरि।
होइन, अस्ति त खान्थ्यो त नि।
दाजुले फेरि हेर न।
नाटकै हो क्या।
ल अब हामी चाहिँ खाजा खाने आएको है। यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक गोठ। ल ल ल्याउनु ल्याउनु, पारा यो हो नि त दाजु।
हात पनि फोहोरै जाँदैन।
ढाडिएको हो कि यत्रो, हेर्नु त कत्रो बाख्रा रहेछ। आमामा
आले भन्ने ठुलो छ नि।
यहाँ राम्रोसँगले देखाइदिनु दाजु। पारा त यो हो नि त नि, अर्ग्यानिक पारामा बोकाइ पनि।
हजुर दर्शन है दर्शन।
ल
म त बोकेर लैजाउँ भने त खोइ।
खै त अनि फर्काएर ल्याउनु भयो। धनी भयो त नि दर त्यहाँनिर भ्यू फ्याउरी लाउनु दाजु, फेरि यतातिर होइन
बाहिरी बाहिरी त हुन्छ क्या मामा, केही पनि हुँदैन।
बुइनीलाई फेरि त्यहाँनिर
अलिक यता यता मामा हिलो ल्याउनु, यता यता।
होइन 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 दाजु, यत्तेरिका हो अनुहार देखाइदिन्छु नि म फेरि। लागिहाल्छ नि दाजु, तर जानी जानी त फ्याउरा लाउनु भएन क्या दाजु,
चैतमा लगायो भने त लुतो पो लाग्छ त, असारमा लागेको हिलो राम्रो हुन्छ।
फेरि नसा फुल्लाउँदै बोल्नु पर्ने।
चैतमा लगायो भने त लुतो लाग्छ।
ल
गङ्गाडा पनि हेर्नु।
गोरु खै कुद्छ कि भनेको कुद्दैन त, भिडियो बनाउनु पर्यो भनेको त। सोल्टी होइन, कता बिउ उखाल्नु, यता यता क्या यता, मेलो खाली छ यहाँ।
आज ढाडमा यसको खोइ छिटो क्या यता।
के गर्नु सोल्टिनीहरू देखाएर भाग्नुहुन्छ अब क्या अन्त।
भरे त यस्तो पाउँदैन त अनि।
यहाँनिर दाँते लगाउने, फ्याउरी लगाउने, रोप्ने, बिउ उखाल्ने कार्यक्रम चलिरहेको छ है। अन्त ए 11 बजेदेखि सोल्टिनीहरू त डुम्रीको फुल पनि भेट्नुहुन्न नै।
भरे त फेरि पाउँदैन त।
अनि ल साथीहरू हामीले चाहिँ माथिबाट रोपेर लिएर यहाँसम्म, अब यहाँबाट थोरै छ अनि यहाँनिर चाहिँ यो बिउ चाहिँ टन्नै छ। अनि हामी चाहिँ अब दिउँसो भयो, अब जान लागेको। र माथिबाट आउनुभएको खेतालाहरू पनि जानुभयो खाना खानु। अब हामीले चाहिँ अघि खाजाहरू खाइसक्यौँ, अब हामी चाहिँ घर जाने। यहाँ हुनुहुन्छ हाम्रो एकजना बिना कामे दाजु, बर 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 गरेको गरेको।
बिना काम हेर त कस्तो बिना कामे।
यहाँ हाम्रो खुट्टा हेर्नु, तपाईँको खुट्टा हेर्नु त्यहाँ,
म अहिले पानी लिएर आउँछु, हेर त,
अनि यहाँ हेर्नु यहाँ।
हेर त बिना काम हेर, बिना काम हेर।
आयो गाह्रो छ नि यसरी सक्नु। अब हामी चाहिँ जाने साथीहरू, र आजको मेरो दिन चाहिँ यस्तै भयो। विनिता राईको दिन चाहिँ के कसरी चल्दैछ त भनेर चाहिँ हजुरहरूलाई मैले अपडेट चाहिँ एकदमै दिइराखेको छु। हाम्रो यता धन यहाँ आजको मालिक हुनुहुन्छ दाजु धनी। यहाँ खेतालाले ढिलो भयो भात भनेर कराउनु हुँदैछ। ल साथीहरू अब हाम्रो चाहिँ जाने बेला भयो है। जुन हाम्रो माथिबाट अघि डाँडाबाट देखिने ठाउँ चाहिँ यही हो है, सिसुवा। के अरे सातबटे डाँडाबाट त खतरा देखिन्छ त दाजु सिसुवा त।
म बसेको ठाउँको कस्तो देखिँदैन, म बसेपछि त्यसै देखिहाल्छ क्या।
भुल गरी।
म चाहिँ बस्नुपर्छ
अनि हाम्रो खाजा खाने ठाउँ चाहिँ यहाँ एकदमै
सातपुटे डाँडा होइन, खलाङ्गा डाँडा जानुपर्छ सिसो हेर्नुको लागि क्या।
हैखराङ हेर्नुको लागि खलङ्गा डाँडा जानुपर्छ क्या। हैखराङ
हैखराङको राजा देखिन्छ सिसो फेरि।
सिसो फेरि हो त्यो खलङ्गा डाँडा त गैरी गाउँको मान्छेले त रोड झार भने सिसुवाको मान्छेहरू उठी बास हुँदैन फेरि।
सिसोको के अरे डह्रो डह्रो उयो भएको मान्छे छ क्या, त्यही भएर
ब्याटल हानिदिइहाल्ने एउटा दाजु ब्याटल। यो असार 15 दही चिउरा साउने 15 खिर भन्छ।
राख्ने पर्नेमा त केरा,
खिर हो।
ए त केरा र चिउरा भन्छ।
ल दाजु, अब चाहिँ आजको भ्लगलाई यसो के भन्नु चाहनुहुन्छ तपाईँले?
के भन्नु, बिजोग छ नि, हेर न। कम त बिजोग छ अब।
अब दिउँसो पनि हो तपाईँको?
गोठाला।
ए अब हामी चाहिँ अब जाने
अब मेरो हिरोनी आउँछ अनि हिरोइन, मेरो हिरोनी एउटा गोठाला, अब हिरो एउटा गोठाला।
बाख्रा गाई अनि फुपू र दाजु चाहिँ अब दिउँसो गोठा।
एक्लै खानु पकाएको त।
ल साथीहरू, अब यस्तै छ है हाम्रो गाउँतिरको चाहिँ खेतालाहरू यस्तै हुन्छ। र हाम्रो यो धान रोप्नु हुने धनी, यो यहाँ यो बारीको यो खेतको धनी चाहिँ माथि हुनुहुन्छ र उहाँको गाउँको खेताला चाहिँ पछाडि आउनुभएको। उहाँहरूकोमा चाहिँ 8-9 बजी 10 बजी मात्रै खेताला हिँड्ने चलन रहेछ। हाम्रो चाहिँ बिहानको 7 बजी नै हो अनि हामी चाहिँ 11 बजी नै फर्किन्छौँ। अनि हालत पनि यस्तो भएको छ आजको, हेर्दै गर्नु होला। अब चाहिँ यस्तै मात्रै भयो है आजको मेरो भ्लग चाहिँ। तपाईँहरूलाई चाहिँ विनिता राई चाहिँ बिरामी भए पनि अपडेट चाहिँ दिइरहन्छ। ल यहाँ हाम्रो भाउजूको चाहिँ यहाँनिर अब गुनासो
अस्तिको गुनासो यसैपालि पोखाइहाल्नु है दिदीको चाहिँ।
भन्नु त।
दिदी, अस्तिको गुनासो पोखिहाल्नु है अब सबैजनाले हेर्नु।
यहाँ चाहिँ हाम्रो मेरो चाहिँ अब गर्दैछु नि त भाउजू होइन।
अस्ति गरिदिनु भएन छ त, अब के गर्नु नि?
अस्ति चाहिँ म अलिकति लाइभ गर्दै थिएँ नि त, त्यो भलिबलको कुरा गर्नुभएको रहेछ। अनि भदैहरूले सबैले हेर्नुहुन्छ नि त, अनि भाउजूको चाहिँ स्वर मात्रै सुन्नुभयो अरे भदैहरूले होइन। आज चाहिँ हेर्नु होला, भाउजू चाहिँ एकदमै धेरै काम गर्दै हुनुहुन्छ है। आयो
भोलि आउँछ भिडियो। अब।
भोलि 4 बजी, मेरो चाहिँ डेली भ्लग 4 बजी आउँछ, डेली बेलुकाको 4 बजी। भोलि आउँछ, आजको भोलि। र अब हामी चाहिँ गोठाला जाने, यहाँ नन्दा भाउजू यति सकिदिउँ है भन्दै हुनुहुन्छ। र अब यति म चाहिँ यहाँ बसेर भ्लग गर्दैछु। अब यहाँ हाम्रो दाजुले अहिले मलाई कति बेला पड्काउनुहुन्छ होला, पड्काउनु भयो म त फेरि शान्तिको आमालाई गएर भनिदिन्छु।
हेलो साथीहरू, अहिले चाहिँ म पुरा थाकेर आएर चाहिँ यहाँनिर लडिराखेको छु घरमा। अनि त्यसपछि चाहिँ आजको मेरो भ्लग चाहिँ त्यस्तै त्यस्तै भयो। अनि म चाहिँ अब गोठाला जानु पऱ्यो भनेको, बुबा गइसक्नु भएछ। अब म चाहिँ हिलै हिलो कनाएर चाहिँ ज्यानहरू सबै अनि नुहाइ धुवाइ गर्छु। अनि अहिले नुहाउनु पऱ्यो भनेको, फेरि मम्मीले दिनु भएन क्या, भर्खरै आएको घाममा धापेर ज्वरो झन् आउँछ भनेर भन्नुभयो। अनि त्यही भएर अब सो आजको मेरो भ्लग चाहिँ यति नै हेरेर इन्जोय गर्नुहोला। अनि हाम्रो गाउँघरको के कस्तो हुन्छ त बोलीहरू माइन्ड नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। र साथै मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण मेरो भ्युवर्स, मेरो युट्युब फ्यामिलीहरूलाई मनबाट हृदयबाट धेरै धेरै धन्यवाद दिँदै आजको भ्लग चाहिँ यति नै इन्ड गर्न चाहन्छु। Family, bye bye, lots of Maya.